नमस्ते, म भरत दाहाल। इरान र अमेरिकाका बीचको युद्ध फेरि एउटा रोचक मोडमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिल्कुलै विध्वंस गरी छाड्ने घोषणा गरेको लगत्तै जुन दिनको भोलिपल्ट इरानलाई स्वाहा पार्ने अथवा इरानका भौतिक पूर्वाधार सबै नष्ट गर्ने धम्की उनले दिएका थिए, त्यसको केही घण्टापछि नै उनले इरानसँगको युद्ध रोकिएको घोषणा गरे अथवा अमेरिकाले हमला नगर्ने उनले घोषणा गरे। उनको यो घोषणाभन्दा अगाडि इरानले पनि के धम्की दिएको थियो भन्छ भने, अमेरिकाले इरानका पूर्वाधारलाई निशाना बनायो भने अरब जगतमा अमेरिका र इजरायलका जति पनि पूर्वाधारहरू छन्, खानेपानी, तेल, ग्यास, सैन्य चाहिँ ठेगानाहरू लगायत अथवा पुल जति पनि चिजहरू छन्, कुनै पनि बाँकी नराख्ने र सबैलाई ध्वस्त बनाउने धम्की पनि इरानले दिएको थियो। अब यही बिचमा ट्रम्पले 25 जुलाईका दिन युद्ध रोकिएको घोषणा गरे, तर उनले पछाडि के भनेका छन् भन्छ भने, इरानले वार्ताको निम्ति धेरै उत्सुकता देखाएको हुनाले एकपटक इरानलाई सहमतिमा आउनुको निम्ति युद्ध रोकिएको हो भन्न भने र इरान सहमतिमा आएन भने फेरि हमला हुन्छ भनेका छन् उनले। जबकि इरानले कुनै पनि अनुरोध गरेर ट्रम्पले युद्ध रोकेको भन्ने कुरा बिल्कुल झुट हो। यस्तो कुरा उनले पहिले पनि गरेका थिए, तर इरानले कहिले पनि अमेरिकासँग अनुनय विनय गरेन र अहिले पनि गरेको छैन। तर उनले युद्ध रोके त युद्ध रोक्नुका पछाडिका कारणहरू अमेरिकन मिडियामा, सबै मिडियामा सार्वजनिक भएका छन् र मिडिया सबै अनुसार के छ भन्छ भने, अमेरिकाको हतियार भण्डारमा निकै ठुलो कमी आइसकेको र झन्डै झन्डै अमेरिका एउटा खतराको रेखा पार गर्न थालेको अथवा अमेरिकासँग अब हतियार नहुने खतरा बढ्दै गएको हुनाले युद्ध रोक्नु परेको भन्ने चाहिँ अमेरिकन मिडियाहरूमा समाचार आएका छन्। जस्तो एक्सियोसले त्यही लेखेको छ, वाल स्ट्रिट जर्नलले त्यही लेखेको छ, त्यसपछि अरू विभिन्न चाहिँ मिडियाले त्यही लेखेका छन्। र मिडियाहरूका अनुसार ट्रम्प प्रशासनभित्र पनि विरोध सुरु भयो। जस्तो उपराष्ट्रपति जेडी भान्स, त्यसपछि अहिलेका सेना प्रमुख, संयुक्त सेनाका कमान्डर दुवैले विरोध गरे। विरोध के गरे, ट्रम्पलाई के सिफारिस दिए, त्यो सबै विवरण उनीहरूले बाहिर ल्याएका छैनन्। हतियारको कमी, डरलाग्दो कमी सिर्जना भएको कुरा गरिरहेका छन्। तर अमेरिकन सेनाले एउटा बयान भनेको छ कि इरानमाथि जो हवाई हमला हो त्यो पुरा भएको छ भन्ने अर्थमा पेन्टागन बोलेको छ। अब त्यसको अर्थ के हो भन्छ भने, हवाई आक्रमणले इरानलाई परास्त गर्न अब सम्भव छैन। जस्तो हवाई आक्रमण सफल अब के अरे पुरा भएको छ भन्नुको अर्थ उनी सफल भइदिए भए इरान ध्वस्त भएको हुनुपर्ने, इरानमाथि अमेरिकाको कब्जा भएको हुनुपर्ने वा हर्मुज स्ट्रेट जो छ त्यो अमेरिकाले सुचारू गरेको हुनुपर्ने। तर केही पनि भएको छैन र अब केही पनि नहुनुका बावजुद पनि अमेरिकाको हवाई हमला पुरा भएको छ भन्नुको अर्थ हो अब हवाई हमलाबाट इरानलाई केही पनि गराउन सकिन्न, गराउन सकिँदैन। यो बाटो लामो समय अपनाइयो भने अब अमेरिका धराप पर्दै जान्छ, त्यसको प्रष्ट रूपमा त्यही छ। र एकजना कङ्ग्रेस सदस्य छन्, सिनेटका सदस्य रिपब्लिकनका थोमस मासी, उनले भनेका छन् Iran war has weakened America, Iran युद्धले अमेरिकालाई धेरै कमजोर बनाइदियो भन्ने कुरा उनले भनेका छन्। अनि यो इरानमाथिको हमला रोकिसकेपछि ट्रम्पले सायद यहुदीहरूलाई कुरा गरे, नेतन्याहुलाई। त्यसपछि नेतन्याहुले क्याबिनेटको बैठक बोलाए। यो समाचार the times of इजरायलमा 27 जुलाईका दिन छापिएको छ। त्यसले भन्छ, टाइम्स अफ इजरायलले के भन्छ भने, Netanyahu tells cabinet US wants Israel to withdraw troops in Lebanon, Gaza, Syria, says he is going to refuse. ट्रम्पले उनलाई गाजाबाट, लेबनानबाट, सिरियाबाट आफ्ना सेना फिर्ता लिन र हमला रोक्न भनी ट्रम्पले नेतन्याहुलाई भने। नेतन्याहुको भनाइअनुसार मैले यसलाई चाहिँ अस्वीकार गर्ने तयारी गरिरहेको छु।
हामी कहीँबाट सेना पनि फिर्ता गर्दैनौँ, हमला पनि रोक्दैनौँ भनेर चाहिँ मैले ट्रम्पलाई भन्नेवाला छु। ट्रम्पले यो क्याबिनेटको मिटिङमा दिएको जानकारी हो। अब यो इजरायलको यो चाहिँ तपाईँको कुरा सुन्ने हो भने ट्रम्पले त्यो युद्ध के गर्छन् त्यो प्रश्न एकदमै अनिश्चित हुन्छ। उनले फेरि इजरायलको मतियार बनेर इरानमाथि फेरि हमला सुरु गर्छन् वा इजरायललाई छोड्छन्, तर इजरायलले चाहिँ मान्दैन। किन इजरायलले चाहिँ ट्रम्पको कुरो मान्यो भने इजरायलको अथवा ग्रेटर इजरायलको जो चाहिँ उनीहरूको सपना छ त्यो चकनाचुर हुन्छ र इरान बलियो भएर आउँछ। भोलि इरानलाई परास्त गर्न सक्ने सम्भावना हुँदैन। त्यस कारणले यहुदीहरूको जोड जसरी पनि अमेरिकालाई युद्धमा बल्झाइराख्ने र इरान वा अरू वरिपरि देशहरूसँग लडाइँ राख्ने उनको जो रणनीति छ त्यो रणनीति उनीहरूले छोड्ने सम्भावना देखिन्न। अनि प्यालेस्टाइन क्रोनिकलले एउटा छापेको, मैले पहिले भनेको, JD Vance top general warns Trump against escalating Iran war. Iran युद्धलाई भड्काउने कुराका विरुद्धमा चेतावनी दिए। ती जर्नल को हुन्? JD Vance and General Don Caine raise concern, Don Caine भन्ने एकजना general raise concern about expanding the war during a White House meeting on Friday. शुक्रबार व्हाइट हाउसमा भएको बैठकमा उपराष्ट्रपति र ती जनरलले ट्रम्पलाई चेतावनी दिए, युद्ध विस्तार गर्ने काम चाहिँ अब खतरनाक हुन सक्छ। अब यो जो चाहिँ ट्रम्पको यो जो चाहिँ चरित्र छ नि, यो पहिले पनि देखिएको हो। अलिकति हामीले यसलाई समीक्षा गरौँ। ट्रम्पको यो चरित्र पहिले पनि देखिएको हो। जस्तो पहिले पनि उनले कहिले के भने भन्छ भने इरानले सम्झौताका निम्ति मरिहत्ते गर्न थाल्यो, मान्छे पठायो, मान्छे लगायो, त्यस कारणले मैले युद्ध रोकिदिएँ। यो कुरो उनले पहिले भनेका थिए। कहिले के भने इरान समाप्त भइसक्यो, त्यसको अब सेना पनि छैन, मिसाइल पनि छैन र परमाणु चाहिँ तपाईँको संयन्त्रहरू पनि छैनन्, सबै स्वाहा भए। यस्तो कुरा उनले पहिले पनि गरे युद्ध रोक्दाखेरि र फेरि चाहिँ तपाईँको हमला गरे, बिना कारण फेरि हमला गरे, 14 बुँदे सहमति पनि गरे, त्यसलाई उल्लङ्घन पनि गरे। यो हुँदै आएको छ। त्यस कारणले ट्रम्पले अहिले जो युद्ध रोकिएका छन् फेरि हमला गर्दैनन् त्यसको ग्यारेन्टी छैन। तर यसले एउटा चिज बुझाउँछ, जस्तो किन भन्छ भने गएको साल अघिल्लो सन् 2025 को हमला वा यो 26मा जो एउटा लुकामारी जस्तो भइरहेको छ हैन, हमला गर्ने फेरि रोक्ने, फेरि हमला गर्ने, फेरि रोक्ने, फेरि वार्ता भन्ने जो लुकामारी भइरहेको छ, यसमा के देखिएको छ भन्छ भने प्रत्येक पछिल्लो हमलामा अमेरिका कमजोर हुँदै गएको छ र प्रत्येक पछिल्लो पटक लडाइँमा अमेरिकाका हतियारहरू नराम्रोसँग चाहिँ तपाईँको ध्वस्त हुँदै गएका छन्। अथवा एउटा प्रक्रिया विभिन्न चरण, यिनी लडाइँका जति चरण छन् प्रत्येक पछिल्लो चरणमा अमेरिका उही कुहिएको फल बिस्तारै बिस्तारै झर्छ नि, झर्दै गएको अवस्थामा देखिन्छ। युद्ध अगाडि जारी राख्न सक्ने स्थिति छैन, यो पहिले नै उसले बुझेको हो। तर निकासको बाटो पाउँदैन। एकातिर यहुदीहरूले घाँटी समातेका छन्, कहीँ फसाएका छन्, अर्कोतिर इरानको प्रतिरोधको शक्ति अथवा मिसाइल शक्ति। न युद्ध जारी राख्न सक्ने अवस्था, न चाहिँ तपाईँको कुनै बहाना बनाएर फर्कन सक्ने अवस्था। त्यसकारणले यो ट्रम्पले जति गर्छन् अमेरिका कमजोर हुँदै नै जाने हो। जस्तो अहिले हर्मुजमा असफल भएपछि एउटा दृश्य हामीले देख्यौँ, उनले फेरि संसारका झन्डै झन्डै 80 देशमा चाहिँ कर वृद्धि गरे। अब पैसा उठाउने बाटो त्यतातिर रोड्न थाले। एउटा यत्रो विवाद आयो पहिले पनि करको, अहिले त्यसलाई बढोत्तरी गरिरहेछन्। यसले के देखाउँछ भन्छ भने अब यो तेल कब्जा गर्ने अथवा हर्मुज नियन्त्रण गर्ने जो ट्रम्पको सपना थियो त्यहाँबाट उनीहरूले अब त्यो चाहिँ बाटो छोडिसकेको वा त्यो माया मारिसकेको प्रष्ट रूपमा देखिन्छ। अब यो स्थितिले के देखाउँछ भन्छ भने म अलिकति इरानको पनि जो बयान आएको छ म यहाँहरूलाई अहिले राख्छु। नेतन्याहुको क्याबिनेटको बयानले, जस्तो ट्रम्पले यसो भने तर मैले यसलाई स्वीकार गर्दिनँ भनेर जो नेतन्याहुले चाहिँ क्याबिनेटमा भने भनी टाइम्स अफ इजरायलले समाचार दियो। अब त्यसले के देखाउँछ भन्छ भने हतियार सकिनै लागेर होइन हो, हतियार धेरै कम भएको छ। यो पछिल्लो पटकको जो 15 दिनको लडाइँ हो, यो चाहिँ युद्ध रोकिनुभन्दा अगाडिको जो लडाइँ हो, यो लडाइँमा यसरी अमेरिकन हतियारको नोक्सानी भएपछि नि त्यो चाहिँ अकल्पनीय छ, जुन इरानी मिडियाहरूले विस्तृत रूपमा सबै विवरण ल्याएका छन्। योभन्दा अगाडि यहाँहरूले एउटा समाचार सुन्नुभयो, जस्तो ट्रम्पले आफू मारिने जो भय हो नि, त्यो भयग्रस्त इरानीहरूले मलाई मार्दैछन् भन्ने पनि उनले भने। अनि त्यसपछि अर्को चाहिँ के आयो भन्छ भने नेटोको बैठक भएको थियो भर्खरै। त्यो बैठकमा चाहिँ इरानी हमलाको डरले उनले जहाजै बदल्नु पर्यो। कतारले दिएको जहाज बदलेर उनी पुरानो जहाज चढे, छलेर गए। त म मारिन्छु भने कतै न कतै उनी डराइरहेका छन्, चाहे गाडी के अरे जहाज बदल्ने कुरा होस्, चाहे चाहिँ उनको त्योभन्दा अगाडिको वक्तव्य होस्, कतै न कतै उनलाई यो त्रासले चाहिँ सताइरहेको छ कि कुनै पनि बेला म मारिन्छु। यद्यपि उनले इरान भनेका छन्, तर उनको यो क्रियाकलाप हेर्दा के देखिन्छ भन्छ भने इरानबाट मात्र होइन, उनी आफ्नै देश अथवा जसलाई उनीहरू डिप स्टेट भन्छन् त्यहाँबाट मारिने एउटा खतराबाट पनि उनी निकै त्रसित भइरहेको देखिन्छ। र यो अहिलेको जो युद्ध ट्रम्पले रोके यो हतियारको कमी मात्रै हो भन्ने देखिन्न। जस्तो इजरायल नेतन्याहुलाई भने उनले सबै ठाउँबाट सेना निकाल भने, यसले चाहिँ त्रासको निकै ठुलो मात्रा देखाउँछ। किन भन्छ भने जस्तो इरानको अडान त्यही छ, जस्तो इरानसँग लडाइँ किन भइरहेछ भन्छ भने त्यो 14 बुँदे सहमतिमा लेबनान, हुथी, गाजा अथवा हिजबुल्ला लेबनानको सबै मोर्चाका युद्ध रोक्नु पर्ने भन्ने चाहिँ त्यहाँ सहमति छ। त्यो सहमति कार्यान्वयन नभइकन इरानले मान्दैन र इरान जुनसुकै मूल्य चाहिँ चुकाउनु पनि तयार छ भनेपछि अहिले यो लडाइँमा हेर्दाखेरि हिजबुल्लालाई पनि इजरायलले नियन्त्रण गर्न सकिने देखिन्न, देखिने त्यो सम्भावना छैन। हिजबुल्लाले धेरै ठुलो तयारी गरेको छ, हतियार पनि अत्यन्तै खतरनाक छन् भन्ने कुरो अहिलेको लडाइँले देखायो। जस्तो एक वर्ष अगाडिभन्दा हिजबुल्लामा धेरै ठुलो परिवर्तन आएको छ। यद्यपि हिजो इरानले प्रत्यक्ष सहयोग गर्थ्यो, अहिले त्यसका बाटाहरू केही साँगुरा भएका छन्। जस्तो विशेष गरेर सिरियामा जुलानीको सत्तापछि, आइएसआईको सत्तापछि इरानले हतियार पठाउने बाटाहरू बन्द भएका छन्। तर यो बिचमा इरानले टेक्नोलोजी प्रविधि दियो, त्यो प्रविधिबाट खतरनाक मिसाइलहरू हिजबुल्लाले उत्पादन गरिरहेको छ र इजरायलले भारी परिरहेको छ अहिले। त यसबाट के देखिन्छ, जस्तो युद्ध किन रोके त, जस्तो इजरायललाई किन भने सबै ठाउँबाट सेना फिर्ता गर नत्र इरानले मान्दैन। इरानलाई मनाउनुको निम्ति इजरायललाई सबै ठाउँबाट चाहिँ सेना फिर्ता गर किन भने त भन्दाखेरि अब इरानसँग सक्दैनन्, प्रश्न छ। सक्ने भए इरानलाई यो सहुलियत दिने थिएनन् उनीहरू, इरानको नामो निशान मेटिने गरी उनले हमला गर्थे, तर अब सक्ने सम्भावना छैन। अब इरानमा उल्झिरहने भनेको आफ्नै विनाश हो, आफ्नो पूर्ण पतन हो। यो कुरा अमेरिकनहरूले बुझेका छन्, एकातिर बुझेका छन्। तर अर्कोतिर चाहिँ तपाईँको जस्तो हेजबुल्लाको कुरा, हुथीको कुरा र गाजाको कुरामा सम्झौता अनुसार सहमति भएन भने इरानले मान्दैन, युद्ध त टुङ्गिन्न। त्यसकारण यिनीहरू इजरायललाई दबाब दिने प्रक्रियामा गएको देखिन्छ एउटा कुरा। र मुख्यतः तपाईँको अहिले यिनीहरू आतङ्कित भएको, अब इरानसँग सकिँदैन, धेरै हवाई हमला गरे यिनले, सायद इतिहासमा सबभन्दा ठुलो हवाई हमला यो होइन सुरुदेखि अहिलेसम्म, तर यिनको केही पनि लागेन, केही पनि लागेन। इरानका आधारभूत संरचनाहरू, विशेष गरेर परमाणु संरचना, मिसाइल संरचना, मिसाइल उत्पादन गर्ने कारखानाहरू, भण्डारण गर्ने ठाउँहरू उनीहरूले काहीँ पनि छुन सकेनन्। खालि बाहिर बाहिर तैनात गरेका केही चाहिँ सैन्य ठेगाना बाहेक उनले काहीँ पनि हात हाल्न सकेको देखिन्न। यसबाट उनीहरू अत्यन्तै भयभीत भएका छन्, एउटा घटना। र दोस्रो, यो गएको मार्चमा पनि यो समाचार आएको थियो र अहिले एउटा समाचार आएको छ र यो समाचार अमेरिकाबाट आएको, अमेरिकाको सेनामा काम गर्ने सेना इन्टेलिजेन्सका प्रमुख, काउन्टर इन्टेलिजेन्स के अरे आतङ्कवाद विरोधी जासुसी संस्थाका पूर्व प्रमुख, जसले ट्रम्पसँग असहमति राखेर राजीनामा गरे, जो केन्ट, उनले लेखेको भनेर सामाजिक सञ्जालमा व्यापक रूपमा आएको छ र जो केन्ट बोलेको एउटा भिडियो पनि देखिन्छ। त्यसले के भन्छ भने अहिले अरबी देशहरू विशेष गरेर कुवेतमा सिआइएका गोप्य अखाडाहरूमा हमला गरेर 50 जना सिआइएका एजेन्टहरूलाई इरानले मार्यो। र यो जोर्डनको बारेमा पनि यो समाचार आएको थियो, जस्तो जोर्डनका इरानले थाहै नभएका ठाउँहरूमा चाहिँ अचुक निशाना लगायो र अचम्म परे, त्यो एकदम सुरक्षित ठाउँ हो भन्ने थियो अमेरिकनहरूलाई। त्यो भएर सबै हतियार कुवेत, कतार, साउदीबाट हतियार जोर्डन सारिरहेको थियो। तर जोर्डनमै सबभन्दा ठुलो नोक्सानी भएपछि उनीहरू चकित थिए र इरानले भनेको थियो त्यहाँका आन्तरिक रूपमा त्यहाँका जनताहरू र त्यहाँको सुरक्षा पङ्क्तिबाट आएको सूचनाको आधारमा हामीले अचुक निशाना बनाएको हो र हामी सफल भएको इरानले भनेको थियो। इरानले चाहिँ त्यहीबाट जनस्तरबाट वा राज्यका निकायबाट सूचना आइरहेको कुरा गरेको छ। तर अमेरिकनहरूको शङ्का के छ भन्छ भने रुसको इन्टेलिजेन्सले अथवा सेटेलाइट तस्बिरबाट वा सुराकीबाट इरानलाई महत्त्वपूर्ण जानकारी दिइएको छ र त्यो जानकारीका आधारमा उसले सिआइएका अत्यन्तै गोप्य जुन अखाडाहरू कसैलाई पनि थाहा हुँदैन ती अखाडाहरूमा धमाधम हमला गरेर सिआइएका थुप्रै एजेन्टहरू इरानले मारिदियो। त यो पाटोबाट हेर्दाखेरि पनि अमेरिकनहरू अब सुरक्षित रहेनन्, चाहे सिआइए भनौँ चाहे जेसुकै भनौँ रहेन। अर्कोतिर मैले यहाँहरूलाई एउटा सुनाउँछु एउटा कारण इरानको विवरण आएको छ, के अरे आइआरजिसीले विवरण सार्वजनिक गरेको छ। यो गएको सबभन्दा पछिल्लो 15 दिनको लडाइँ। अब यो लडाइँको तपाईँको विवरण हेर्ने हो भने त्यो नोक्सानीको मात्रा यति विशाल छ, यति विशाल छ कि अमेरिकाको सबभन्दा प्रभावकारी, सबभन्दा घातक र सबभन्दा श्रेष्ठ भनी दाबी गरिएको टोमाहक मिसाइल पनि इरानले चाहिँ नष्ट गरेको छ अहिले। यसबाट अमेरिकनहरू अत्यन्तै विचलित छन्। एउटा मात्रा, नोक्सानीको मात्रा र त्यसमा पनि गुणात्मक रूपमा टोमाहक जस्तो मिसाइल पनि खसाइदिइसकेपछि अमेरिकनहरू बिल्कुल छाँगाबाट खसे जस्तो भएको स्थिति देखिन्छ। अब मैले यहाँहरूलाई यो नोक्सानी एउटा दुईटा पाटो भए, एउटा चाहिँ तपाईँको नोक्सानीको डर, अर्को चाहिँ तपाईँको इरानले जो प्रतिरोध अगाडि बढायो जुन शैलीबाट, त्यसलाई हेरिकन अब पार नलाग्ने उनको निष्कर्ष। यो दुईटा निष्कर्ष नै बढी भरपर्दो देखिन्छ होला। अब आफ्नो शान देखाउनुको निम्ति, युद्ध जारी रहेको देखाउनुको निम्ति उनले फेरि हमला गर्लान्, तर अमेरिका फस्दै गयो। अब मैले भने त्यो कुहिएको फल बिस्तारै बिस्तारै जसरी खस्दै जान्छ, अमेरिका खस्दै गएको छ र प्रत्येक पछिल्लो चरणको चाहिँ तपाईँको हमलामा झन् ठुलो नोक्सानी बेहोर्दै गएको छ। इस्लामिक रिपब्लिक न्युज एजेन्सी जसलाई इर्ना भनिन्छ, त्यसमा आइआरजिसीका कमान्डरले सार्वजनिक गरेको एउटा सूची म तपाईँहरूलाई सुनाउँछु जो यो पछिल्लो 15 दिनमा इरानले नोक्सानी पुर्यायो। IRGC release list of US military assets heavily damaged in Iran attack. इरानको हमलामा जो चाहिँ नराम्रोसँग नष्ट भए ती हतियारको सूची। ब्रिगेडियर जनरल हुसेन मोहेबी, आइआरजिसीका कमान्डर, उनले 8 जुलाईदेखि 22 जुलाईसम्म अमेरिकाले गरेको हमलामा इरानले पुर्याएको क्षतिको एउटा लिस्ट उनले चाहिँ सार्वजनिक गरेका छन्, जसमा हवाई प्रतिरक्षा प्रणालीतिर अथवा हवाई युद्धतिर 7वटा कमान्ड कन्ट्रोल सेन्टर, सुन्नुहोस् है, इरानले ध्वस्त बनाएको अहिले पछिल्लो कालमा 3वटा सेटेलाइट कम्युनिकेसन सेन्टर, 6वटा पेट्रियोट राडार, 3वटा हवाई तथा सामुद्रिक नियन्त्रण तथा अनुगमन राडार, पूर्व चेतावनी दिने 8वटा राडार, 7वटा हवाई तथा मिसाइल प्रतिरक्षा राडार, 3 EPS radar प्रणाली, 2वटा EPS 117 radar, 5वटा लामो दूरीका राडार, 2वटा हवाई प्रतिरक्षा राडार, 1वटा टेक्निकल राडार। यो हवाई क्षेत्रमा इरानले पुर्याएको नोक्सानी सबै अरब देश मिलाएर। अनि रसद तथा आपूर्ति क्षेत्रमा जो लजिस्टिकको क्षेत्र हुन्छ, सेनालाई पठाउने हात हतियारदेखि खानेपिनेसम्मका कुराहरू, त्यो क्षेत्रको सूची 6 लडाकु विमान र हेलिकप्टर मर्मत सम्भार केन्द्र, 3वटा लजिस्टिक सपोर्ट केन्द्रहरू, 12वटा इन्धन ट्याङ्करहरू, यिनी जहाज ट्याङ्कर हुन्, 17वटा स्पेयर पार्ट्स र कम्पोनेन्ट भण्डारण गर्ने गोदामहरू, 6वटा मिसाइल भण्डारण क्षमता सुविधाहरू यिनी नष्ट गर्यो लजिस्टिकको क्षेत्रमा। अब सञ्चालन पूर्वाधार क्षेत्रमा 6वटा MQ-9 drone hanger, drone राख्ने ठाउँ ह्याङ्गर 6वटा, F-15 लडाकु विमान तयार पार्ने एउटा सुविधा साइट, 8वटा मानवरहित ड्रोन ह्याङ्गर, 2वटा कमान्ड सेन्टर, 1वटा विमानवाहक इन्धन भर्ने प्लेटफर्म एउटा, एउटा FAP-8 विमान ह्याङ्गर, 4वटा हिमार्स मिसाइल प्लेटफर्म, 5वटा लडाकु जेट ह्याङ्गर, 4वटा पेट्रियोट वायु रक्षा परिसरहरू, 6वटा मिसाइल प्रक्षेपण प्लेटफर्महरू, एउटा इन्धन पम्पिङ स्टेसन, 2वटा सिग्नल सञ्चार केन्द्रहरू, एउटा गुप्तचर डेटा केन्द्र, अमेजनको एउटा एआई केन्द्र, डेटा प्रशोधन केन्द्र। अमेजन भनेको यो अमेरिकाको एउटा कम्पनी हो। टाढाबाट नियन्त्रण गर्न सकिने जहाज डिपो, एउटा इन्धन घाट, 4वटा लडाकु विमान आश्रयहरू, 6वटा उडान पार्किङ ऱ्याम्पहरू। अब त्यसपछि हवाई सञ्चालन क्षेत्रमा 11वटा लडाकु विमान र हेलिकप्टर नष्ट भए, 17वटा जासुसी ड्रोनहरू नष्ट भए, एउटा F-15 लडाकु विमान नष्ट भयो, एउटा P-8 विमान नष्ट भयो, एउटा C-17 परिवहन विमान नष्ट भयो, 8वटा हवाई इन्धन भर्ने विमानहरू नष्ट भए, 4वटा भारी हेलिकप्टर, 6वटा भण्डारण स्थलहरू पूर्ण रूपमा ध्वस्त भए। अब यो इरानले सार्वजनिक गरेको उसको क्षति हो। यो यसले के देखाउँछ भन्छ भने अमेरिका अब थेग्न सक्ने हालतमा छैन। नोक्सानी पनि त्यत्तिकै भइरहेको छ। र योभन्दा अगाडि नै एउटा मैले यहाँलाई जानकारी दिएको थिएँ जो अमेरिकन मिडियामा आएको थियो। यो पछिल्लो हमलाभन्दा अगाडि अथवा 14 बुँदे सहमति हुनुभन्दा अगाडि अमेरिकाका जति पनि हतियार नष्ट भएका थिए ती हतियारहरू फेरि त्यही अवस्थामा ल्याउन 4 देखि 5 वर्ष लाग्छ। एउटा मिसाइलकै लागत झन्डै 40 लाख डलर पर्छ। जस्तो यो जो हिमार्स भन्छ, टोमाहक भन्छ, 40 लाख पर्छ। त्यो पनि तै कम्तीमा न्यूनतम 2 वर्ष लाग्छ बनाउँछ भन्छन् उनको मिडियाहरू। 4 देखि 5 वर्ष यो सबै रिक्तता पूर्ति गर्ने समय। अब त्यसमा पैसाको छुट्टै हिसाब छ जो अमेरिकाले थेग्न सक्दैन। र युद्धमा जति नोक्सानी भयो, यद्यपि अस्ति रक्षा मन्त्रालयले अथवा पेन्टागनले एउटा विवरण सार्वजनिक गरेको थियो, रक्षा मन्त्रीले पनि गरेका थिए कि 37.5 अरब डलर इरान युद्धमा खर्च भएको विवरण उनीहरूले ल्याएका थिए। तर अमेरिकन मिडियाहरूले भन्छ 100 अरब डलरभन्दा बढी नोक्सानी त्यहाँ भइसकेको छ, पैसा खर्च भइसकेको छ। र अहिले चाहिँ तपाईँको ट्रम्प प्रशासनले लड्ने पैसा नभइकन सयौँ डलर चाहिँ तपाईँको मागेको छ कङ्ग्रेससँग। त्यहाँ विवाद सुरु भएको छ। र मलाई के लाग्छ भन्छ भने यो उसको अमेरिकाको जो क्षति हो, यो क्षतिमा एकदम चाहिँ वास्तविकता छ। त्यही कारणले ट्रम्प फेरि दोस्रो चरणको करमा जानु पर्यो, जो कर उनले संसारभरि बढाइरहेका छन्, यो करमा जानु पर्यो। र यो बिचमा घटना एउटा नयाँ के विकास भएको छ भन्छ भने यसबाट इरानको के अरे चाहिँ अमेरिकाको हालत यहुदीहरूले त देखिरहेका छन्, अथवा अमेरिकामा जो यहुदी विरोधी भावना बढ्दै गएको छ र ट्रम्पको प्रशासनभित्र पनि इजरायल विरोधी मान्छेहरूको आवाज चर्को हुँदै गएको छ, जस्तो उपराष्ट्रपति लगायत। यसले इजरायलीहरू अत्यन्तै भयभीत छन्, अहिले डराइरहेका छन्। अमेरिकाले हात छोडिदियो भने सक्यो। के भन्छ भने हिजबुल्लासँग नसकिरहेको अथवा हिजबुल्लालाई नामेट पार्ने सपना देखेर पुरै असफल भइरहेको इजरायल अब इरानसँगको युद्धमा त सक्दैन। उसले बारम्बार भोगेको छ र इजरायलले हमला गर्थ्यो, इरान कमजोर भएको भए अहिले पनि थपेर हमला गर्थ्यो। र अघिल्लो पटक 2025 को युद्धमा ट्रम्पले भनेका थिए, मैले युद्ध विराम नगरेको भए इजरायल सिद्धिन्थ्यो, इरानले सिद्धाइदिन्थ्यो। इजरायल सकिने चाहिँ खतरा आइसकेपछि मैले चाहिँ युद्ध विराम गरेको हुँ, अघिल्लो पटकै ट्रम्पले भनेका थिए। अहिले फेरि चाहिँ इजरायल र इरानको युद्ध भयो र त्यसबाट अमेरिका अलग रह्यो भने इजरायल चाहिँ अब चाहिँ रहँदैन। एक त दुवै देश मिलेर पनि सकिरहेका छैनन्, अमेरिका किनारा लाग्यो भने इजरायल क्षणभरमै सकिन्छ। अब हेजबुल्ला र इरानले इजरायललाई तुरुन्तै सक्छन्। त यो अवस्थामा यहुदीहरूको छटपटी के छ भन्छ भने यो युद्धलाई कसरी अलिकति नयाँ आयाम दिने, यसलाई विस्तार गर्ने भन्ने खेलमा उनीहरू लागेको देखिन्छ। भट्काउने जस्तो अहिले अरब जगतमा सीमित रहेर अब पुगेन, किन अरबीहरू इरान विरुद्ध युद्धमा जान सकेनन्, सघाइरहेछन् अमेरिकालाई तर युद्धमा जान सकेनन्। इरानले एकहोरो युद्ध के अरे हमला गरिरहेको छ उनीहरूमाथि, यद्यपि त्यो इजरायल र अमेरिकन ठेगानाहरूमा मात्रै छ, अरबी देशहरूका आफ्ना सम्पत्तिमा इरानले हमला गरेको छैन। तर अरबी देशहरू इरान विरुद्ध युद्धमा गएनन्, इजरायलले यो देख्यो।
बरु के भयो भन्छ भने अरबीहरू अमेरिकाको पन्जाबाट बाहिर निस्किने प्रक्रियामा गए। अब अमेरिकन सेना राखेर हामी सुरक्षित हुन्नौँ, हाम्रो सुरक्षा अमेरिकाले गर्दैन। यो पनि सबै इजरायलीहरूले हेरिरहेका छन्, देखिरहेका छन्। त्यसकारण अब यो युद्धलाई कसरी भट्काउने भन्ने एउटा अर्को रणनीतितिर उनीहरू अगाडि बढेका छन्। त्यसको लक्षण आएको छ युक्रेनले इरानमाथि गरेको हमलाबाट। अब यहुदीहरूले यो युद्धमा युरोपियनलाई तान्न खोजे। प्रष्ट रूपमा यहाँ बुझ्दा जस्तो युक्रेनले बिना कारण क्यास्पियन सागरमा सामान ढुवानी गर्ने अमेरिकाका चाहिँ पानी जहाजमाथि युक्रेनी ड्रोनबाट हमला भयो, जहाजहरूमा आगो लाग्यो भर्खरै केही दिन अगाडि, यो 25 जुलाई समाचार हो। र जेलेन्स्कीले के भन्यो त भन्छ भने इरानले युद्धको सुरुदेखि, त्योभन्दा पहिलेदेखि नै हाम्रा विरुद्ध रुसलाई कामिकाजी ड्रोनहरू सप्लाई गर्दै आएको थियो, हामीले त्यही बदला लिएका हौँ, जेलेन्स्कीले यो जवाब दिएका छन्। र इरानले यसको जवाफ दिइछाड्ने माने प्रतिज्ञा गरेको छ अथवा युक्रेनमाथि हमला गर्ने सङ्केत इरानले गरेको छ। अब यसमा यहुदीहरू सफल होलान्, युक्रेन र इरानको बिचमा युद्ध गराउन यहुदीहरू सफल होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो त भए नै। अब इरानले पनि कहीँ हमला गर्छ, तर यसबाट युरोपियनहरू तान्निन्छन् त यो सम्भव देखिन्न। अब यो रणनीति, इजरायलको रणनीति युरोपियनले पनि बुझ्छन्। जेलेन्स्कीलाई प्रयोग गरेर हामीलाई तान्न खोजेको त एक त इजरायलसँग राम्रो सम्बन्ध छैन अहिले युरोपियनहरूको, गाजा युद्धलाई लिएर राम्रो सम्बन्ध छैन पहिलो कुरा। अनि त्यही युरोपियनहरूको पहल, त्यसकै वर्चस्व रहेको आइसिसी अन्तर्राष्ट्रिय अपराध न्यायालयले उनलाई चाहिँ तपाईँको वारेन्ट जारी गरेको छ, युरोपियनसँग त्यही विवाद छ। र दोस्रो कुरा उनी के बुझ्छन् भन्छ भने अब युक्रेन र इरान बिचको द्वन्द्वमा युक्रेन युरोपियन देश हो भनेर जस्तो रुससँग लडाइँमा जो सहयोग गरिरहेछन् त्यही ढङ्गले जाने हो भने इरान युद्धमा हामी मुछिनुपर्छ, इजरायलले त्यही चाहिरहेको छ, यो उनले बुझेका छन्। त्यसकारणले युरोपियन देशहरू युद्धमा जाने सम्भावना देखिन्न, तर जुनसुकै हालतमा भए पनि त्यसलाई युद्धमा तान्ने इजरायलको रणनीति देखिन्छ। र यो रणनीति कहाँबाट आइरहेछ भन्छ भने अमेरिकाले हात झिक्छ भन्ने डरबाट आइरहेछ, किन अमेरिकाभित्र दबाब उनीहरूलाई थाहा छ र यहुदी विरोधी भावना कसरी बढेको छ त्यो पनि उनीहरू बुझ्छन्। त्यसकारणले अब चाहिँ आफ्नो बचाउको बाटो कसरी खोज्ने भनेर यहुदीहरू लागिरहेका छन् र पछिल्लो कालमा जेलेन्स्की जस्तो एउटा पात्रलाई हतियार बनाउन खोजिरहेछन्। यद्यपि त्यो सफल हुने कुनै पनि सम्भावना देखिन्न, तर यसले एउटा रोचक मोड लिएको छ। जस्तो अमेरिकाले फेरि हमला गर्यो भने के हुन्छ? अमेरिका सकिन्छ। किन यो पटक पटक मलाई लाग्छ इरानले पनि मान्ने छैन, जस्तो उसले आफै हमला गर्ने अनि आफै युद्ध विराम भन्ने, यो पटक पटक इरानले पनि मान्ने छैन। कि अब यो चर्किँदै गयो, जटिल बन्दै गयो भने युद्ध सुरु गरे अन्त्यहीन युद्ध सुरु गर्नु पर्यो, अन्तिममा जे हुन्छ त्यहाँसम्म युद्ध सुरु गर्नु पर्यो, होइन भने अमेरिका अब स्थायी रूपमै पछाडि हट्नुको विकल्प छैन। मलाई लाग्छ यो बिचमा ट्रम्पले जो चाहिँ अहिले युद्ध रोकेका छन् यसमा उनका केही बार्गेनिङ होलान्, जो 14 बुँदाभन्दा बाहिर सुरक्षित अवतरणको निम्ति केही बार्गेनिङका पोइन्टहरू होलान्। ट्रम्प त्यो सम्झौतामा आउन खोजिरहेका छन्। आएनन् भने के हुन्छ? सधैँभरि यहुदीहरूको हतियार बनेर मतियार बनेर लड्दा के हुन्छ? ट्रम्पको सत्ताभित्र फेरि ठुलो फुट आउने सम्भावना हुन्छ। जस्तो मध्यावधि चुनाव पनि नजिक आइरहेछ, सत्तामा फुट हुने सम्भावना छ। जस्तो उपराष्ट्रपति त खुलेरै बोलिसकेका छन्, इजरायलको विरुद्धमा खुलेरै बोलिसकेका छन् र त्यो फुटको चाहिँ परिणाममा पनि जान सक्छ। यी सबै खतराहरूको सामना ट्रम्पले गरिरहेको हुनाले उनले एकतर्फी रूपमा अहिले फेरि युद्ध रोकेको घोषणा गरेका छन्। तर यसबाट ट्रम्पले केही पाउने छैनन्। बाहिर उनी जे प्रचार गरिरहेका छन् त्यो केही पनि पाउने छैनन्, त्यो सम्भावना केही पनि देखिन्न। तर अब युद्ध कसरी जान्छ यो चाहिँ एउटा ठुलो रहस्य, कौतूहलता र जिज्ञासाको विषय मात्रै रह्यो अहिलेका लागि। तर अमेरिकाले फेरि हात हाल्यो भने त्यो नै अब अन्तिम चाहिँ युद्ध हुनेछ, यसमा कुनै पनि शङ्का छैन। एक अर्थमा भन्ने हो भने जसरी मैले चाहिँ एकजना अमेरिकन सिनेटरको कुरा उठाएँ, सबैलाई अनुभूति एउटै भएको छ, अमेरिका पराजित भइसकेको छ, अमेरिका ढलिसकेको छ, उसले ठुलो नोक्सानी बेहोरिसकेको छ। यसलाई इरान युद्धबाट उसले रिकभर गर्न अब सम्भव छैन। यथार्थ यही हो। यो विकासको एउटा रुझान हो, एउटा ट्रेन्ड हो। यसलाई चाहिँ ट्रम्पले अथवा नेतन्याहुले रोक्नु खोजेर रोकिने सम्भावना हुँदैन।